स्वागत छ तपाईँलाई सहयोग युट्युब च्यानलमा। र आज चाहिँ हामी यहाँनिर जङ्गल आइरहेको छौँ बाँस काट्नु लागि र हामीले विशेष त भलिबल टुर्नामेन्ट राखेको छौँ इन्टर भिलेज र 15 तारिक चाहिँ हाम्रो स्वतन्त्र दिवसमा चाहिँ फाइनल पनि छ, त्यसको लागि बाँस काट्न आएको। र यो बाँस देखेर मलाई पहिला मैले कराटे क्लास गर्दाखेरि जुन चाहिँ मैले वार्मअप एक्सर्साइज गर्दै त्यही गरेर देखाउँछु तपाईँहरूलाई आज। हातमा पावर तालिम रहेछ मेरो। यहाँनिर बाँस काट्नुमा चाहिँ हुनुहुन्छ हाम्रो केसाङ भाइ। अस्ति पनि थियो मेरो भिडियोमा, मेरो सायद यो भिडियोमा तिनपल्ट होला केसाङ आएको। र यहाँनिर हाम्रो रामकुमारको घरमा कालेको फेसबुक भन्ने बिमारी भाइ, बिमारी भाइको अनुहार चाहिँ यो हो खासमा, अनुहार देखाइदिनु अलिकति। र तपाईँहरूले एउटा फेसलाई साह्रै मिस गर्नुहुँदैछ र थुप्रैले मलाई भनेर पनि भनेको थियो, आजकल तपाईँको भाइ युट्युब च्यानलमा आउँदैन त भनेर। र भाइलाई चाहिँ मैले आज चाहिँ बाँस बोक्नु बोलाएको छु। बाँस बोक्छ भाइले, काट्नु चाहिँ जान्दैन तर बोक्नु चाहिँ सक्छ। डल्यो डल्यो, लु जोड लगा के भएन भएन भएन।
त्यो भने बोका भयो।
यताबाट हान्नुपर्छ, ल्याउ त।
मासु खाएको जस्तै। के गरेको छौ त तैँले चाहिँ अब?
केसाङ, कतिवटा ढलिसक्यो? दुईटा। अब कतिवटा छ? र हामीलाई राजन काकाले यो बाँस त्यसै दिनुभएको, मैले किन्नु मागेको थिएँ। र हामीले उहाँलाई एकदम thank you फुल पनि छौँ। सबैले thank you भन्नु।
Thank you.
Kesang.
Thank you. यो बाँस त कहाँ लानु?
माथि डाँडाकोमा खेल मैदानमा राख्नुपर्छ, आज पोस्टहरू बनाउनुपर्छ। र तपाईँले चाहिँ हाम्रो गाउँको जङ्गल, मेरो घरको अलिकति तलनिर छ यो जङ्गल चाहिँ। र जङ्गलमा मङ्गल गर्नु चाहिँ भाइ।
म चाहिँ एकदम रेडी छु होइन।
जुन चाहिँ हाम्रो 3 दिनको भलिबल टुर्नामेन्ट राखेको छ हामीले, जुन चाहिँ हाम्रो यो 15 अगस्तमा फाइनल हुन्छ, 3 दिनको लागि जम्मा आठवटा टिम भएको छ हाम्रो। हजुर। त्यो भलिबल टुर्नामेन्ट राख्ने र स्वतन्त्र दिवस मनाउने जुन चाहिँ मैले एउटा सुझाव या सल्लाह मागेको थिएँ, त्यो तिमीलाई चाहिँ कस्तो लाग्यो?
हजुर, तपाईँको सल्लाह चाहिँ एकदम हामी सबै क्लबकोबाट चाहिँ तपाईँलाई, अब तपाईँ चाहिँ हाम्रो सल्लाहकारी भन्दाखेरि पनि हाम्रो तपाईँको अब के भन्नु तपाईँलाई होइन, तपाईँले गर्दाखेरि हामी क्लबमा नै यत्रो उन्नति गर्नु पाइरहेको छौँ होइन। अन्त तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँको यो बुद्धिमानी, तपाईँको यो बुद्धिले गर्दाखेरि हामी यति उयोमा पुगिसक्यौँ होइन।
भाइले मेरो नाक झन्डै झार्यो, साँच्ची नै भनेको, तिमीलाई के गरेको?
कहाँ हो, साँच्ची नै हो नि, तपाईँ छ र यो क्लब छ भनेको।
ढाडपछि त ब्याडमिन्टन गर्दैन होला नि फेरि।
कहाँ अब हामी तपाईँको फेभरेट ब्रदर्सहरू, हामी कहाँ बाइक के हो? ब्याक बाइकिङ।
के अरे, के अरे?
इङ्ग्लिस नपढेको पनि कति साल भइसक्यो, बिर्सेछु नि।
खुकुरी देखाउ त।
आज चाहिँ होइन, बाँस काट्न आइदिइरहेको छु म।
तपाईँले ढाड देख्नुहुँदैछ, ढाड? यसले त के के छिनिदिन्छ होला हौ?
यसले त छिनिन्छ होला, छिनाएको छैन मैले त।
राँगा छिनिदिन्छ, राँगा? थम्बनेल त भइहाल्छ अहिले।
तान्दिएको भाइ माथि।
ओ, तान, तान।
घुमा तान्न भाइ।
बिस्तारै बिस्तारै केटाहरू, लड्छ, आँखातिर लाग्छ। र केसाङ भाइ, जुन चाहिँ हाम्रो यो 15 तारिकको फाइनल हुनेवाला छ, को को टिम फाइनल पुग्छ त्यो त थाहा छैन, तर 15 तारिकको लागि फाइनलको लागि तिमी कतिको चाहिँ एक्साइटेड छौ?
ओ, यस्तो के भन्नु तपाईँलाई अब। फर्स्ट टाइम गरेको होइन हाम्रो गाउँमा भलिबल टुर्नामेन्ट, अब एक्साइटेड त हुन्छु अलिक हल्का होइन। राम्रो हुन्छ होला होइन, झगडाहरू नहोस् होइन, राम्रोसँगले होस्, त्यो त भइहाल्यो।
के भयो भाइ? के वरि पढाइस्?
होइन, अन्त तपाईँले सब्सक्राइब गरिदिनुहोस् होला होइन, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला मेरो प्यारो दाको च्यानललाई होइन। अन्त तपाईँहरूको यो माया चाहिँ म माथि सधैँ होस्।
2 दिनमा त 1K पुग्नु चाहिँ
1K पुगिदिनुपर्छ
एक दिनमा सब्सक्राइबर्सहरू पुग्नु चाहिँ।
होइन। अन्त तपाईँहरूको लभ र मेरो अब के भन्नु तपाईँलाई, म तपाईँलाई धेरै माया गर्छु।
आज यो म पित्थाको भिडियो चाहिँ बनाउनु थिइनँ, तर अस्ति मलाई थुप्रैजना सोध्यो, एकजना बहिनीले पनि सोध्यो, तपाईँको भाइमा, तपाईँको भिडियोमा संस्कार त आउँदैन त भन्यो। त्यो बहिनीको सानो टेक्स्ट चाहिँ म तपाईँहरूलाई देख्छु, नाम देखाउँदिनँ, तर त्यो बहिनीको एउटा टेक्स्ट चाहिँ देखाउँछु म तपाईँहरूलाई।
अन्त सृष्टिको आमाले पनि भन्दै थियो आजकल संस्कार आउँदैन त भिडियोमा भनेर। आउँछ, मैले एक दिन भनेको थिएँ। यो भिडियो चाहिँ माइजू होला मेरो त, माइजूको लागि म यो भिडियो चाहिँ। आमामा, यस्तो उकालो चढ्दैछु म।
हजुर, दिइहाल्छु ल। हो, अन्त हाम्रो यहाँ सहयोग दाले पनि यहाँ बोकिदिनु हुँदैछ। यो चाहिँ हामी बाँस काटेर चाहिँ माथि रोडसम्म निकालिदिएको। यहाँ चाहिँ अलिक चिप्लो छ यो पानीले गर्दाखेरि। अन्त ए।
बोस हुने एउटा कुरा फाइदा, सबैलाई काम आउँदा यस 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 भन्छ, नो चाहिँ भन्दैन है। त्यो मिठो माइजूले। केसँग थक्यो?
हत्तु भइदियो।
बाँसहरू कता राखेको छौ? चारवटा पुग्यो है?
चारवटा पुग्यो।
हाम्रो यो बाँस चारवटा र चारजनालाई एक एकवटा र सबभन्दा सानो चाहिँ मलाई। हिँड्ने, म लास्टमा हिँड्छु। बाँस। अब माथि गएर फेरि खेल मैदानमा पुरै काम छ। भलिबलको लागि नेटहरू लाउनु पऱ्यो अलिक मजाले, नयाँ बाँसको पक्का मान्छेहरू बस्ने बनाउनु पऱ्यो, ग्राउन्ड लेभल गर्नु पऱ्यो, अलिअलि फिलिङ गर्नु पऱ्यो, सेट हुन्छ। मेरो यो अनुहार देखेर त न्याक्कै लागिसक्यो होला है। मेरो यो अनुहार देखेर त न्याक्कै लागेको छैन होला नि। हाम्रो झिन्जिरी भाइ त यहाँ पुगिसकेछ। संस्कार अलिक माथि, संस्कारले उसो राख्यो। छुरी दियो हाम्रो घरमा, दियो है। जाउँ जाउँ जाउँ, अब फेरि पुरै काम छ। संस्कारले त गरम भएर लुगा पनि खोलेछ। आया।
हेलो गाइस, होइन, यहाँ चाहिँ हत्तु भयो यति बोक्दाखेरि, यहाँ तलदेखिको यहाँसम्म।
संस्कारले कतिको इज्जत गर्छ मलाई।
तपाईँ आहा, तपाईँ त अब के भन्नु त?
मैले भनेको जे कुरा मान्छ।
तपाईँले भनेको त जे कुरा पनि।
ढिपमा बस्दा गर्छ। ऊ हाम्रो यहाँनिर चाहिँ झिन्जिरी भाइ बाँस खाली देख्दैछ त्यसको। भने संस्कारले मैले भनेको जे पनि मान्छ।
जे पनि मान्छु त।
ऊ लेस फुस्केको छैन बान्दियो त।
खै, कहाँ फुस्क्यो?
यी।
त्यस्तो त नभन न।
बान्दियो।
है? इज्जत हाम्रो पनि छ नि त, म अलिकति त है, आमामामा। लु, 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 बान्दिहालेको, लु।
ल, हेर न अन्त।
लु, लु, लु। के याद गर्छु तिमीले पनि,
ओ दिएको।
के को? केसाङलाई भए लेस बाँधिदिन्थ्यो मेरो।
हँ? बान्थिनँ त्यस्तो। अरू त गर्थेँ यस्तो।
अरू काम चाहिँ गरिदिन्थ्यो।
अरू त गर्थेँ, त्यस्तो बान्दिनँ।
टाउको कनाइदियो अरे मेरो।